साथी हो, आज चाहिँ म मेरो करेसाबारी देखाउँदैछु। यो चाहिँ भिन्डी बारी हो। यो भिन्डी अलिकति उम्रेका थिए, यता पछाडि पछुवा रोपेको छ, यता फर्सी, यता लौका, ऊ माथि कटहरको बोट, उता कागतीको बोट हाम्रो, यो करेला, उता काँक्रा थियो, सक्यो काँक्रा चाहिँ। अनि यो चाहिँ धानको बियाड हो, हाम्रो धानको बियाड हो। अनि यहाँ चाहिँ भिन्डी टिप्न आएको म चाहिँ यहाँनिर भिन्डी टिप्नलाई आएकी। यो चाहिँ भिन्डी हो, म भिन्डी टिप्न आएकी। भिन्डी टिप्दैछु बेलुकाको सब्जी पकाउनलाई। यो त छिपिन पनि थालिसकेको छ भिन्डी। यो चाहिँ हाम्रो धानको बिउ राखेको। अब गाउँमा बसेपछि खेती गर्नुपर्छ, धान रोप्ने बेला हुन आँट्यो। अब असार 10-12 गते रोप्ने हो। धानको बिउ यतिको हुँदैछ। भिन्डी यति भयो। यहाँ पछुवा रोपेको छ। यहाँ चाहिँ फर्सीको टुप्पाहरू हो। यो फर्सी बारी हाम्रै हो। हेर्नु फर्सी, मेरो करेसाबारी यस्तै छ साथी हो। यो सिमले हो। यो त तिलबारी हो। यो हेर्नु फर्सीका टुप्पा कस्तो मजाले ठहरिएका छन्। यो फर्सी बारी हो हाम्रो, मेरो फर्सी बारी यस्तै छ साथी हो गाउँले जीवन। नगरी काम पुग्दैन खान साँझ र बिहान, सानो छ खेत सानो छ बारी सानै छ जहान। केले